नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 2 गते जुन 16 तारिक र आज पनि नेप्से झिनो अङ्कले बढेको छ हिजो जस्तै, जुन आज चाहिँ अलिकति धेरै बढेको छ, 2.80% ले बढ्दै 2658.66 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.10% बढेको छ आज। र आज राम्रै प्रफिट बुक देखियो हाइड्रो पावरमा, जुन मैले एउटा अवेरनेस भिडियो तपाईहरुलाई बिहान बनाएर दिएको थिएँ र जुन अब म पनि यो भिडियोमा पनि म फेरि पनि ब्रिफिङ गरिदिनेछु। नेप्से आज 2.80 अङ्क बढ्दै गर्दा finance, hydro power, investment, manufacturing र अदर इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स बढेर बन्द भएको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट नेप्सेमा अझै पनि स्टिल सेल सिग्नल भ्यालिड छ। भोल्युम वाइज हेर्नुहुन्छ भने आज भोल्युम नेप्सेको हेभी रहेको छ, जुन तपाईँको 13 अर्ब 18 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। आरएसआई हेर्नुहुन्छ भने 49.73 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने क्यान्डल वाइज चाहिँ आज सेलिङ क्यान्डल देखिएको छ र रिसेन्ट हाई 2 दिन अगाडिको क्यान्डलको हाईलाई पनि आज टच गरेर मिटिगेसन गर्दै तलतिर आएर बन्द भएको छ, जुन अबको दिनमा इम्पोर्टेन्ट भनेको चाहिँ आज बनेको क्यान्डलको लो पोइन्ट इम्पोर्टेन्ट हुनेछ, जुन 2652.13 बिन्दु रहेको छ र ब्रिफिङ म बिस्तारै गर्नेछु। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एसएसपीसी, भोल्युममा टप रहेको छ आज H8020, यो तपाईँको डिभेन्चर, ट्रान्जेक्सनमा टप रहेको छ एनजिपिएल। र ब्याक टु नेप्से लगाउँदै गर्दाखेरि नेप्से आज तपाईँको इन्ट्राडेमा राम्रै बढ्यो, जुन 2679.74 बिन्दुलाई टच गरेर आइपुगेको छ, करेक्सन आयो अथवा सेलिङ आयो भनौँ। र यो रिसेन्ट हाई क्यान्डलको विकलाई चाहिँ यसले मिटिगेसन गरेर आएको छ, यानि कि रिजेक्सन भएर आएको छ। 2677.52 देखि 2686.45 को बिन्दुलाई चाहिँ टच गरेर रिजेक्सन भएको छ। रिजेक्सन भए पनि भोलिको दिनमा आज बनेको क्यान्डलको लो तपाईँको ब्रेक नगरिकन सस्टेन हुन्छ भने माथि जान सक्ने सम्भावना रह्यो र यदि तलतिर नै आउँछ भने 2626.39 चाहिँ नेप्सेको स्ट्रङ जोन हो डे टाइम फ्रेमबाट। टार्गेट तपाईँको स्टिल सेम हो। अब यो माथिल्लो हाईलाई आज ब्रेक गर्न सकेन, जुन 2686.45 बिन्दु रहेको छ र यो बिन्दुलाई ब्रेक गरेपछि तपाईँको टार्गेट हुनेछ 2726.60 चाहिँ नेप्सेको पहिलो टार्गेट हुनेछ। र नेप्से तपाईँको डे टाइम फ्रेममा ठिकै देखिन्छ, भोल्युम चाहिँ आज म्यासिभ रूपमा धेरै आएको देख्न सक्नुहुन्छ र बिहान 2 घन्टा बढेको नेप्से 2 घन्टा चाहिँ तपाईँको सेलिङ देखियो। लास्ट आवरमा राम्रै सेलिङ देखियो, जुन 3 अर्ब 80 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। अब नेप्से ठिकै छ, नेप्सेको ब्रिफिङ यति नै हो। नेप्से तपाईँको तल आयो भने आज बनेको क्यान्डलको लो ब्रेक नगरेसम्म स्ट्रङ मोमेन्टम आउँछ अथवा भनौँ माथि जान सक्ने सम्भावना रहन्छ। 2686.45 को बिन्दुलाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आएर माथि जान्छ भने टार्गेट 2726.60 रहनेछ र तल आउँछ भने डे टाइम फ्रेमबाट 2626.39 चाहिँ स्ट्रङ पोइन्ट हो र सेकेन्ड टार्गेट हो नेप्सेको 2771.47। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index NEPSE back भएसँगै यो पनि ब्याक हुन्छ कि भन्ने सिनारियो दियो। भोल्युम चाहिँ एभरेजभन्दा कम रहेको छ, त्यसैले यो पनि वेट एन्ड वाचकै अवस्थामा देखियो। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्समा volume तपाईँको एभरेजभन्दा बिलो नै रहेको छ, जुन 42 करोड बराबरको ट्रान्जेक्सन भएको छ। डेभलपमेन्ट पनि तपाईँको खासै राम्रो देखिएन, साइडवेज नै देखियो, जुन हिजोकै क्यान्डलको आसपास बसेको छ, तर हिजोको क्यान्डलको हाईभन्दा माथि ब्रेक गरेको हुनाले सायद डेभलपमेन्ट चाहिँ तपाईँको अलिकति माथि जान्छ कि जस्तो सिनेरियो देखियो। अर्को छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स तपाईँको रिसेन्टली एक दिन बढ्दै फेरि करेक्सन दिँदै गइरहेको छ, जुन चाहिँ सेटअप बनिरहेछ तर भ्यालिड भइसकेको छैन। यसमा चाहिँ भोल्युम आज हेभी आएको छ, जुन 21 करोड बराबरको ट्रान्जेक्सन भएको छ र फाइनेन्स इन्डेक्स बढ्नको लागि अझै पनि केही समय लाग्ने जस्तो सङ्केत देखियो। अर्को रहेको छ hotel and tourism sub index, जुन आज म्यासिभ रूपमा बढेको छ, 4.69%, 323.37 अङ्क बढ्दै बुलिस मरबोजु क्यान्डल बनाएको छ। भोल्युम एभरेजभन्दा ट्रिपल आएको छ, जुन 94 करोड 96 लाख बराबरको किनबेच भएको छ र होटल एन्ड टुरिज्म सब इन्डेक्समा चाहिँ तपाईँको राम्रो बढ्ने सम्भावना देखियो। र अब रिसेन्ट हाई तपाईँको यही हाईलाई लिँदा पनि भयो अथवा यतापट्टिको हाईलाई पनि लिँदा पनि भयो। टार्गेट 7394.92 चाहिँ अबको टार्गेट र त्यो हाईलाई पनि ब्रेक गरेर सस्टेन हुन्छ भने अर्को सेकेन्ड टार्गेट भनेको 7961.21। र हाइड्रो पावर इन्डेक्समा तपाईँहरूले बाई गर्नु भएको छैन र बाइङ खोज्दै हुनुहुन्छ भने अब करेक्सन आउँछ र रिसेन्ट लो 6830.58 को पोइन्टलाई सपोर्ट लिएर ब्याक हुन्छ भने चाहिँ त्यतिखेर रिइन्ट्री गर्ने मिल्ने देखियो hotel and tourism sub index. Hotel and tourism sub index मैले विकली टाइम फ्रेममा विकली एनालाइसिसमा भनेको थिएँ राम्रो छ भन्दै गर्दा जसले हेरेर बाई गर्नुभयो कङ्ग्रेचुलेसन, र जसले बाई गर्नु भएको छैन अब करेक्सन आउँदाखेरि 6830.58 को बिन्दुलाई टच गरेर ब्याक हुन्छ भने रिइन्ट्री गर्न मिल्छ hotel and tourism sub index.
अर्को रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जुन मैले अवेरनेस भिडियो बिहान बनाएको थिएँ र यसमा म्यासिभ भोल्युम आएको छ जुन 9 अर्ब 5 करोड बराबर रहेको छ। तपाईँको नेप्सेको भोल्युम छ 13 अर्ब, हाइड्रो पावरको भोल्युम छ 9 अर्ब, यानि कि यसमा राम्रो प्रफिट बुक देखियो जुन आजको टर्नओभरमा 70% योगदान चाहिँ हाइड्रो पावर सब इन्डेक्सले गरेको छ। र हाइड्रो पावर सब इन्डेक्समा करेक्सन आए पनि अझै पनि यसले तल जान्छु भनेर कन्फर्मेसन चाहिँ दिइसकेको छैन, जुन रिसेन्ट हाईको क्यान्डल 3695.16 को बिन्दुलाई चाहिँ ब्रेक गर्यो, 3728.84 सम्म पुग्यो इन्ट्राडेमा। अब जसले किन्नुभयो सायद घट्ने सम्भावना धेरै छ अथवा किन्नु भएको मान्छेलाई घाटा हुन सक्ने सम्भावना देखियो मेरो साइडबाट। र भोलिको दिनमा यो रिसेन्ट लो 3632.82 ब्रेक गरेर झर्छ भने हाइड्रो पावर सब इन्डेक्स अझै थोरै तल आउने देखिन्छ, जुन तपाईँको रिसेन्ट लो भनेको चाहिँ नजिकै छ 3573, यहाँको पोइन्टबाट लगभग 50 पोइन्ट तल देखिन्छ, त्यहाँबाट पनि ब्याक हुन सक्यो र यदि ब्याक भएन भने हाइड्रो पावर सब इन्डेक्स अझै थोरै तल आउन सक्छ है। इन्डिकेटर वाइज चाहिँ हाइड्रो पावर सब इन्डेक्स बिग्रिसकेको छैन, राम्रो नै देखिन्छ, तर राम्रो देखिन्छ भन्दै गर्दैमा चाहिँ बाई मात्र गर्ने भएन। तपाईँले टाइम वाइज बजारमा जे मोमेन्टम देखिन्छ त्यही अनुसार प्रफिट बुक गर्दै आफू सेफ हुँदै अगाडि बढ्ने पर्ने हुन्छ, ताकि आगामी दिनमा ट्रेड गर्नको लागि चाहिँ थप पैसा होस् र तनाव कम होस्, तपाईँलाई सजिलो होस् भन्ने उद्देश्यले मैले बिहान अवेरनेस भिडियो बनाएको थिएँ hydro power and tourism sorry hydro power इन्डेक्सको, र त्यही अनुसार नै आज तपाईँको चलिरहेको छ। तर कन्फर्मेसन चाहिँ प्रपर कन्फर्मेसन चाहिँ दिइसकेको छैन तल जान्छु भनेर। क्यान्डलले भोल्युमले चाहिँ पुष्टि गरिसक्यो म तल जान्छु भनेर, तर क्यान्डलको पोइन्ट वाइज चाहिँ ब्रेक भइसकेको छैन। त्यसैले भोलिको दिन पनि वेट एन्ड वाचकै अवस्थामा रह्यो। प्रफिट छ भने भोलि घट्छ भने हाइड्रो पावर सब इन्डेक्स चाहिँ फेरि पनि प्रफिट बुकै गर्नु होला, बाईतर्फ चाहिँ नहेर्नु होला मेरो साइडबाट है। अर्को रहेको छ investment sub index. Investment sub index पनि तपाईँको रिसेन्ट लोलाई ब्रेक गरेर तलतिर नै आइरहेको छ र यो अझै पनि थोरै तल आउने देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स तपाईँको तल आएर अब चाहिँ डोजी क्यान्डल बनेको छ जुन ब्याक हुने सिनेरियो देखियो र लाइफ इन्सुरेन्स भोलिको दिनमा ब्याक हुन्छ भने तपाईँको यो चाहिँ सायद माथि जान सक्छ, तर आजको क्यान्डलको हाईलाई चाहिँ यसले ब्रेक गर्नु पर्यो। अर्को रहेको छ manufacturing and processing sub index, जुन आज तपाईँको हिजो जस्तै भोल्युम चाहिँ आएको छ, 34 करोड 19 लाख बराबरको ट्रान्जेक्सन भएको छ र आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा चाहिँ सेलिङ देखियो, जुन अब नेप्सेमा सेलिङ देखिएसँगै हाइड्रो पावरमा प्रफिट बुक देखिएसँगै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा पनि सेलिङ देखियो र चारैवटा सिमेन्ट कम्पनी चाहिँ घटेर बन्द भएको छ। र मैले बिहान वाच लिस्टमा दिएको छ, जसले बाई गर्नुभएको छ नातिनुहोस्, यो चारैवटा सिमेन्ट कम्पनी चाहिँ फेदमा छ, यानि कि डाउन टु अर्थमा छ। यहाँबाट तपाईँको ब्याक हुन्छ हुन्छ, भएन भने पनि तपाईँले थोरै थोरै गरेर एड गर्दै जान सक्नुहुन्छ है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा भएका सिमेन्ट कम्पनी चाहिँ बिग्रिसकेका छैन, बिस्तारै माथि जाला, टाइम फ्रेम चाहिँ भन्न सकिँदैन। अर्को रहेको छ micro finance index. Micro finance index तपाईँको रिसेन्ट लो क्यान्डललाई मिटिगेसन गरिसकेको छ र हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन सफल भएको छ र आगामी दिनमा फर्दर माथि जाने सम्भावना देखियो माइक्रो फाइनेन्स इन्डेक्स। अर्को सब इन्डेक्स रहेको छ हाम्रो non life insurance. Non life insurance पनि तपाईँको रिसेन्ट लोलाई चाहिँ हिजै मैले भनेको थिएँ, यसले आज तपाईँको सुटिङ स्टार क्यान्डल बने पनि फर्किन सक्छ है भन्दै गर्दा आज चाहिँ तपाईँको फर्किने यस्तो सिनेरियो देखियो, जुन 0.25%ले बढेको छ, 31.18%। भोल्युम तपाईँको एभरेजभन्दा बिलो रहेको छ 17 करोड 34 लाख। अबको दिनमा यो रिसेन्ट लो क्यान्डल जुन तपाईँको ट्रिपल बटम जस्तो बनेको छ आज 12,194लाई प्रोटेक्ट गर्छ भने नन लाइफ इन्सुरेन्स पनि फर्दर माथि जान सक्छ। पहिलो टार्गेट चाहिँ रहनेछ यसको 12,348। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको आज घटेर बन्द भएको छ, भोल्युम पनि एभरेजभन्दा तल आएको छ र क्यान्डल वाइज यो पनि तल नै आइरहेको छ र रिसेन्ट जहाँबाट बढेको हो त्यो पोइन्टसम्म चाहिँ आउने देखिन्छ, जुन 2261.12 बिन्दु रहेको छ। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा बीबीसी चलाउने बित्तिकै ऱ्यापिडली तलमाथि गर्ने देखिन्छ, जुन चाहिँ आज डोजी क्यान्डल बनेको छ अथवा सुटिङ स्टार क्यान्डल बनेको छ। दिउँसोको इन्ट्राडे टाइम फ्रेममा बीबीसी चाहिँ एकचोटि सर्किट लेभलमा पुगेको थियो र त्यही अनुसार नै यसले क्यान्डल बन्न गयो। यसमा क्यान्डल जुन तपाईँको 4570 को बिन्दुलाई टच गरेर 4235मा क्लोजिङ दिएको छ र यो मेरो साइडबाट अझै पनि साइडवेज हो, विकले मात्र ब्रेक गर्यो, करेक्सन तपाईँको अझै यसमा पुगेको छैन जस्तो देखिन्छ र बीबीसी तलमाथि गरेसँगै नै ट्रेडिङ इन्डेक्स चाहिँ तलमाथि गर्ने देखियो अबको आगामी दिनमा पनि। ब्याक टु नेप्से। नेप्सेको बारेमा मैले भनिहालेँ, ब्रिफिङ गरिसकेको छु। हाइड्रो पावरको अवेरनेस भिडियो मैले बिहानै बनाएको थिएँ, जुन तपाईँहरूले हेर्नु भएर प्रफिट बुक गर्नु भएको छ भने ठिक छ र गर्नु भएको छैन भने अहिले भने जस्तै भोलि पनि तपाईँको केही गरेर झर्छ भने प्रफिट बुक गर्नु होला भन्दै आजको यस डेली अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।